मनचित्र र चलचित्रमा पाभेल कर्चागिन। 22 मार्च 1986 दिउँसो 2:30 बजे हामी एरेभान युनिभर्सिटी लाग्यौँ। त्यहाँ अन्तर्राष्ट्रिय शान्ति पर्वको कार्यक्रम थियो। त्यतिखेरको सोभियत कालमा शान्ति र मैत्री शब्दहरू निकै प्रचारमा थिए। हरेक गीत, भाषण, नाराहरूमा जताततै धपक्क हुने गर्थे यी शब्दहरू। सहरका ठाउँ ठाउँमा USSR stronghold of peace लेखिएका खम्बाहरू देखिन्थे। हाम्रा प्रिपदाभाचेलहरू बेला मौकामा सोभियत गणतन्त्रहरू बीचको एकता र भाइचाराको उदाहरण दिन्थे। यस क्रममा सन् 1966मा विनाशकारी भूकम्पले तास्कन्द सहर धराशायी हुँदा कसरी सबै सोभियत गणतन्त्रहरूबाट निर्माण रेलहरू तास्कन्द आइपुगे, कसरी देशभरिबाट ओहिरिएका भातृ गणतन्त्रका निर्माणकर्ताहरूले तास्कन्दमा लाखभन्दा बढी आवास निर्माण, अपार्टमेन्टको पुनर्स्थापना, विद्यालयहरू र किन्डरगार्टेनहरू खडा गरेका थिए भनी सुनाउँथे। उसो त उज्बेकिस्तानले महान देशभक्तिपूर्ण युद्धको समयमा युराल पश्चिमको सोभियत भूगोललाई ठूलो गुण लागेको थियो। लडाईँताका तास्कन्द सोभियत बालबालिका, बुढाबुढीको उद्धार केन्द्रहरूमध्ये एक बन्यो। युद्धग्रस्त क्षेत्रका कल कारखानाहरू, थिएटरहरू, फिल्म स्टुडियोहरू यहाँ सारियो। उद्धारका क्रममा युरोपेली भागका धेरै मानिसहरू तास्कन्दमा बसेर यहीँका बासिन्दा भए। अन्तर्राष्ट्रिय शान्ति वर्षको कार्यक्रममा हामी नेपालीहरूले पनि दुई गीत प्रस्तुत गर्यौँ। ककेसियन सुन्दरीहरूको खचाखच उपस्थिति थियो। कार्यक्रम समापन हुँदा साँझ पर्यो। हामी 38 नम्बरको बस चढेर त्यहाँबाट फर्क्यौँ अनि पाउरोटी नापिटोक किनेर होस्टेल आयौँ। मार्चको अन्त्यतिर मौसममा तातोको पारो चढ्न थाल्यो। हाम्रो 46 नम्बर कोठाको सिसा झ्यालबाट देखिने पश्चिमी पाखोमा हरियाली छाउन सुरु भयो। सुरुमा त्यो पाखो नाङ्गो थियो। त्यसको धुरीमा रेलवे लिक थियो, जहाँबाट यदाकदा छोटो तेल रेल सञ्चालन हुन्थ्यो। बेला बेलामा गोठालोहरूले चराउन ल्याउने गाई र भेडाहरूले ग्रामीण परिवेशको सम्झना गराउँथ्यो। झन् माथिको तलाबाट अफगानीहरूले घन्काएको गीतले बारम्बार मन मातृभूमितर्फ तानिरहन्थ्यो। नोस्टाल्जिया भनेको यही होला। नेपालमा त यतिखेर चैतको मध्य, शिशिरको प्रहारले उजाड भएका ती रणवन रुखपातहरूमा जताततै नयाँ पालुवा लाग्न सुरु भयो होला। यसबीच हाम्रो छिर्छेनिया, ड्रइङ र इस्टोरियाको कन्ट्रोलनाया राबेता क्लास टेस्ट भयो। दुवैमा 5 पाएँ। अप्रिल महिनाको पहिलो दिन एरेभानमा एकछिन पानी पर्यो। टिफिनको समयपछि हामी तयारी वर्षका विद्यार्थीहरू इन्स्टिच्युटको सानो किनोजालमा जम्मा भयौँ। त्यहाँ हामीलाई निकोलाइ आस्ट्रोभ्स्कीको उपन्यास अग्निदीक्षामा आधारित फिल्म देखाइयो। आफूले स्कुल पछिका दिनहरूमा पढेको उपन्यासका पात्र एवं घटनाहरू फिल्ममा हेरियो। उपन्यासको आधारमा मेरो मस्तिष्कमा पात्रहरूको जुन छवि निर्माण भएको थियो त्यो चलचित्रसँग नमिल्दो रहेछ। मलाई जीवनभर प्रेरणा दिने अग्निदीक्षा उपन्यासको निम्न अंशलाई म सधैँ सम्झिरहन्छु। मान्छेको सबैभन्दा अनमोल कुरा भनेको उसको जीवन हो। यो जुनी उसलाई एकपटक मात्र मिल्छ। यसर्थ यसलाई त्यसरी बाँच्न आवश्यक छ कि जीवनको अन्त्यमा गएर निरुद्देश्य बिताइएका विगतहरूको लागि पछुताउ नहोस्, पीडादायी नहोस्, ताकि तुच्छ र क्षुद्र विगतका क्षणहरूले लज्जित बनाएर नजलाओस् अनि मृत्युको शय्यामा पनि उसले गर्व गर्न सकोस्। मैले आफ्ना सारा जीवन सबै शक्तिहरू संसारको सबैभन्दा सुन्दर पक्ष मानव जातिको मुक्तिको सङ्घर्षमा अर्पण गरेँ। साँच्चीकै निकोलाइ आस्ट्रोभ्स्की हाम्रो युगको अत्यन्त प्रतिभाशाली र दृढ व्यक्ति थिए। अग्निदीक्षा उपन्यास उनको आफ्नै वीरगाथा थियो। उनी युद्धमा घायल भए। प्रकृतिले उनीप्रति निर्मम व्यवहार गर्यो। उनले हात, खुट्टा, आँखा सबै गुमाए तापनि शारीरिक वज्रपात बहादुरीपूर्वक सहे। रोग, उदासीनता, निराशा सबैमाथि विजय हासिल गरेर सङ्घर्षको भट्टीमा एक विजेताको रूपमा जीवन, सङ्घर्ष र सिर्जनाको अजेयता प्रमाणित गरे। उनको यो आवाज सोभियत राष्ट्रमा मात्र नभएर विश्वभरि फैलियो र मानव जातिको सङ्घर्ष र विजयको उज्जवल गीत बनेर गुन्जयमान भयो। उनी मानव मूल्य र सामाजिक न्यायका लागि लड्ने लडाकुहरूमध्ये उत्कृष्ट सोभियत लेखक थिए। निकोलाइ आस्ट्रोभ्स्कीको छवि सबैभन्दा पहिले एक व्यक्तिको छवि हो जसले आफूमाथि आइलागेको प्रतिकूलताको बावजुद बाँच्न र सिर्जना गर्ने अटल इच्छा देखाए र उनको व्यक्तित्व उनको पुस्तक Agnidiksha how the steel was tempered भन्दा कम महत्त्वपूर्ण छैन। तिनमा सन्निहित अद्वितीय मानवीय गुण र इच्छा शक्तिको लागि निकोलाइ आस्ट्रोभ्स्की र पाभेल कर्चागिन सोभियत सङ्घको धेरै पुस्ताका लागि उदाहरण बने। सुरुमा मैले निकोलाइ आस्ट्रोभ्स्कीलाई कम्युनिस्ट मात्र ठान्दथेँ र अग्निदीक्षालाई कम्युनिस्ट साहित्य। यो त सत्कर्ममा बाँच्न सिकाउने यथार्थवादी गीता जस्तो रहेछ। सङ्घर्षमा वास्तविक मोक्ष देख्ने गीता, जीवन र जगतलाई सार्थक ढङ्गले बाँच्न सिकाउने बाइबल अनि मानवताको लागि कुर्बान गर्न प्रेरित गर्ने कुरान, बलिदानमा आनन्द लिन सिकाउने कला, त्यागमा जीवनको वास्तविक अर्थ देख्ने दर्शन, जीवनलाई सङ्घर्षमा रम्न सिकाउने सङ्गीत। हुन त दृष्टिकोण आफ्नो आफ्नो हो। 6 अप्रिल 1986 को दिन आइतबारी भोस्क्रेनिस्क।
स्वयंसेवाको दिन थियो। हामीले हाम्रो इन्स्टिच्युटको नजिक निर्माण स्थलमा काम गर्यौं। यो स्वयंसेवा कार्यमा विभिन्न देशका विद्यार्थीहरू एवं शिक्षकहरू सहभागी भएकाले रमाइलो भयो। सोभियत कालमा बिदाका दिनहरूमा यस्ता शनिबारी सुबोत्निकहरू आयोजना हुने गर्थ्यो। बेला बेलामा हुने यस्ता कार्यक्रमहरूलाई समाजसेवामा समर्पित चेतनापूर्वक सङ्गठित गरिएको श्रमदान भन्दा रहेछन्। सन् 1919 को अप्रिलदेखि सुरु भएको यो सुबोत्निक र भोस्क्रेस्निकहरू तात्कालीन बोल्सेभिकहरूको प्रचार र लोकप्रियताको शक्तिशाली माध्यम बने। 1920 को अन्तर्राष्ट्रिय श्रमिक दिवसका दिन भ्लादिमिर लेनिन क्रेमलिनको एउटा पुनर्निर्माण कार्यमा सरिक भएका रहेछन्। लेनिनले श्रम गरेको त्यस दिन शनिबार परेको रहेछ र स्वयं भ्लादिमिर इलिच लेनिन यो प्रथा सुरु गरेकाले यसलाई लेनिन्स्की सुबोत्निकको रूपमा मनाउन थालियो। समय बित्दै जाँदा सप्ताहन्तमा श्रमदान गर्ने यो प्रणालीले जगाएको उत्साहमा कमी हुँदै गयो। हुनसक्छ नेतृत्ववर्ग आफै अल्छी हुने दिशामा थियो। मान्छेहरूको रुचि घट्दै गएर उपहासको विषय समेत बन्यो। जे भए पनि वास्तवमा श्रमको पूजा गर्न सिकाउनु मानव सभ्यताको उज्यालो पक्ष हो। 12 अप्रिल 1986मा हाम्रो इन्स्टिच्युटका लाओसी विद्यार्थीहरूले नयाँ वर्ष कार्यक्रम आयोजना गरेका थिए। उनीहरूको नयाँ वर्ष पनि वैशाख 1 गते नै पर्दो रहेछ। 14 अप्रिल 1986 को दिन हामी नेपाली विद्यार्थीहरूले नयाँ वर्ष 2043 को कार्यक्रम आयोजना गर्यौँ। सिरियन, लाओसी, कम्पुचियन, भियतनामी, अर्मेनियन, अफगानी, कुर्दिस्तानी, येमनी र निकारागुआनी विद्यार्थीहरूले बधाई दिँदै बोले। हाम्रो सहायक डिन आरामले शुभकामना मन्तव्य दिने क्रममा नेपाली विद्यार्थीहरू अनुशासित र मेहनती हुन्छन् भनेको सुन्दा हाम्रो छाती गर्वले फुलेको थियो। हुन पनि अरबियनहरूको तुलनामा नेपालीहरू कसिएर पढ्थे। हाम्रा साथी गोकर्ण मोत्रा, जो पछि इन्जिनियरिङ अध्ययन संस्थानका क्याम्पस प्रमुख बने, बिहान 3 बजे उठेर पढ्थे। उनी उठ्ने बेलामा सुशीलको सुत्ने टाइम हुन्थ्यो। नववर्ष कार्यक्रममा हामीले सामूहिक राष्ट्रिय गीत प्रस्तुत गर्यौँ। सायद यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती बाँझो छैन हुनुपर्छ। भियतनामी येमनीहरूले नाच प्रस्तुत गरे। ल्याटिन अमेरिका र बङ्गलादेशीहरूले गीत गाए। हामीले नि गीत नाच देखायौँ। अतिथिहरूलाई जलपान गरायौँ। कार्यक्रमको अन्त्यमा डिस्को चल्यो। यो कार्यक्रम आयोजनाको लागि हाम्रा अतिरिक्त क्रियाकलाप प्रमुख कामरेड सिमोन पेट्रोस्यानले संयोजनकारी भूमिका खेले। नववर्षकै सन्दर्भमा डायरीमा एउटा टुक्रा कोरेथेँ मैले। सुसाउँदै बग्ने खोलाको गति हो समय, कसैलाई नपर्खी बगिरहन्छ समय। मान्छे जन्मन्छ अनि मर्छ, परिवर्तनको साक्षी हो समय। 18 अप्रिल 1986मा हाम्रो प्रिपाराटोरी फ्याकल्टीमा स्टुडेन्चेस्काया भेस्ना अर्थात् विद्यार्थी वसन्त कार्यक्रम भयो। विभिन्न देशका छात्र छात्राहरूले नाचगान प्रस्तुत गरे। हामीले नि गायौँ। कार्यक्रमपछि सञ्जयसँग बजार गएँ। पोस्ता अर्थात् हुलाक पनि पसे। चिठी आएको रहेनछ। बजारबाट दुध, पाउरोटी, जाम र चिज किनी ल्याएर खाएँ। लेनिनले स्थापना गरेको सोभियत मुलुकमा लेनिन जयन्तीहरू मनाइन्थ्यो। 25 अप्रिल 1986 को दिन हाम्रो इन्स्टिच्युटमा भ्लादिमिर इलिच लेनिनको 116औं जन्मजयन्तीको उपलक्ष्यमा वैचारिक कार्यक्रम थियो। कार्यक्रमको एक शीर्षक थियो लेनिन्स्काया कन्फरेन्सिया, लेनिनीय सम्मेलन। यसको संयोजन हामीलाई सोभियत इतिहास पढाउने सुन्दरी शिक्षिका कमरेड तामाज्यानले गरेकी थिइन्। त्यसमा मैले 9 पेजको दक्लाद अर्थात् कार्यपत्र पढेँ, जसको विषय थियो लेनिन र प्रथम रुसी क्रान्ति। साथमा एकजना निकारागुआको विद्यार्थी कार्लोसले नि भाग लिए। उनमा रुचि कतिको थियो कुन्नी, तर इतिहास शिक्षिकाको आग्रहमा लेनिनको अर्कै विषय प्रस्तुत गरे। कार्लोस गोरो वर्णका, कपाल घुम्रिएका र चुरोटको अम्मली थिए। उनी हामीसित कमै संवादमा आउँथे। हामीले अध्ययन गर्ने ताका सोभियत सङ्घ लेनिनमय थियो। सहरको प्रमुख स्क्वायर लेनिन स्क्वायर, नगरको सबैभन्दा लामो मार्ग लेनिन्स्की प्रोस्पेक्ट, छात्रावासको कमन हल लेनिन्स्काया कोम्नाता, ठूला पुस्तकालय, अध्ययन केन्द्र आदि लेनिनका नाममा। हाम्रो खार्कोभ होस्टेलको प्रवेश हलमा लेनिनको अर्धकदको मूर्ति थियो। यदि जिउँदा भएका भए स्वयं लेनिन यस्तो प्रचारको विरोधमा हुन्थे होलान्।